सम्मान्य सभामुख महोदय, सम्मानित यो सदनप्रति पूर्ण निष्ठासहित म संसदमा उठेका सबै साना ठुला प्रश्नको जवाफ दिँदै आएको छु र संसदमा उठेका प्रश्नहरूको जवाफ दिनु एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले र अहिले प्रधानमन्त्रीको हैसियतले मैले अझ विशेष आफ्नो जिम्मेवारी ठान्दछु। र अहिले मुख्यतः एउटा पुस्तक विमोचनका सन्दर्भमा मेरो अभिव्यक्तिलाई लिएर प्रतिपक्षले मुख्य रूपमा संसदमा उठाएको प्रश्नमा मेरो गम्भीर ध्यानाकर्षण सुरुदेखि नै भएको छ र मैले सुरुकै दिनमा यो प्रश्न यति गम्भीर छ भने सबभन्दा पहिला प्रधानमन्त्रीलाई रोस्टममा उभिएर बोल्न दिनुपर्छ भनेर मैले पहिला बोल्ने अवसरको निम्ति मैले माग गरेको थिएँ। मैले सभामुख समक्ष र राजनीतिक दल समक्ष पनि यति गम्भीर प्रश्न उठि नै सकेपछि मैले यथार्थ के हो भनेर आफ्नो स्पष्टीकरण दिने, आफ्नो व्याख्या विश्लेषण दिने अवसर सबभन्दा ठुलो कुरा थियो। अहिले यहाँ मान्य सदस्यहरूले भर्खरै बोल्दा स्पष्ट पार्न पर्दैन भनेर बडो गम्भीर ढङ्गले बोल्नुभयो। म त सुरुदेखि स्पष्ट पार्नको लागि पर्खेर बसेको थिएँ। मलाई थाहा छैन किन संसद अवरुद्ध गरियो, राजीनामा नआएसम्म संसद चल्न दिइँदैन किन भनियो, मैले बुझ्न सकेको छैन। के यही हो संसदीय अभ्यास? प्रतिपक्षलाई त्यो हक छ, म मान्छु, उहाँहरूले प्रश्न उठाउन सक्नुहुन्छ। अहिले माननीय राजेन्द्र लिङ्गदेनले भने जस्तो नैतिकताको प्रश्न उठाउन पनि सकिन्छ, राजीनामा दिनुपर्छ भन्न पनि सकिन्छ, तर संसदीय अभ्यास र पद्धति के चाहिँ हो भन्ने कुरा मलाई लाग्छ हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई राम्रोसँग थाहा छ। स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? किन 3 दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? के प्रतिपक्षले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सम्मानित सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन नहुने हो? यो मेरो प्रश्न मात्रै हो, मेरो अहिले प्रतिवाद पनि होइन। म अहिले काउन्टर एट्याकको निम्ति उपस्थित छैन, म स्पष्टीकरणको निम्ति उपस्थित छु। यो कुराको मलाई गहिरो गरी हेक्का छ, मलाई गहिरो गरी हेक्का छ। म अहिले तर्कद्वारा प्रतिपक्षका मान्य सदस्यहरूले उठाएको प्रश्नको काउन्टर गर्न बिल्कुल चाहेको पनि छैन, म त्यता जान्न पनि। तर मैले आफ्नो कुरा प्रष्ट शब्दमा यो सम्मानित सदन समक्ष भन्न पाउनु पर्दछ।
सर छैन सर, यहाँ
मैले विगतमा पनि
बल्खुबाट आएको अरू साथीहरू आत्तिनुभयो, मैले यो।
शान्ति प्रक्रियामा आइसकेपछि
ल ठिक छ, रेकर्ड गरिरहेको छु।
संविधान सभा पहिलो, संविधान सभा दोस्रो र देशमा भएका थुप्रै राजनैतिक घटनाक्रम र प्राकृतिक विपदाका क्रममा आफ्ना तर्फबाट भएका कमी कमजोरीका सन्दर्भमा सबभन्दा सहज ढङ्गले आत्मसमीक्षा गर्ने, आत्मस्वीकृति गर्ने र त्यसलाई फेरि एकचोटि सच्याउने कमिटमेन्ट गर्ने भित्र म सम्मानित सदनलाई स्मरण गराउन चाहन्छु। मैले विगतदेखि नै त्यो पनि मेरो रेकर्डमा छ र यो सम्मानित सदनमा मान्य सदस्यहरूले उठाएका प्रश्नको जवाफका सन्दर्भमा पनि जहाँ कमीहरू भएका छन् मैले बिना कुनै if but, यदि र तर नभनिकन कमजोरी भएका ठाउँ कमजोरी भयो भन्ने गरेको छु। मान्य सदस्यहरूलाई पक्कै पनि स्मरण होला, यही सदनभित्र प्रश्न उत्तर हुँदा पनि मैले कमीहरू भएका ठाउँमा, सीमा भएका ठाउँमा मैले सहज र स्पष्ट शब्दमा स्वीकार्ने गरेको छु। अब म खास गरी पुस्तक विमोचनको सन्दर्भ के थियो भन्ने बारे थोरै पृष्ठभूमि राखेर मेरो अभिव्यक्तिमा कहाँ कमी भयो भन्ने सम्म म पुग्न चाहन्छु, किनकि मैले यो विषय जस्ताको तस्तै जे हो त्यही आज यो सम्मानित सदनलाई भन्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो, मेरो दायित्व हो भन्ने महसुस गरेर म यो रोस्टममा खडा छु। सभामुख महोदय, सबैलाई थाहा भएकै कुरा हो, यो कुरा हो 68-69 सालतिरको। मेरो जेठी छोरी ज्ञानु दाहाल क्यान्सर रोगबाट पीडित भएर जीवन मरणको सङ्घर्षमा थिइन् र उपचारको क्रममा नेपालबाटै यसको उपचार दिल्लीमा एउटा हस्पिटललाई रिफर गरेर दिएपछि दिल्ली जानुपर्ने अवस्था आइलागेको थियो। यद्यपि उनको उपचारको निम्ति अन्यत्र पनि धेरै कोसिस भएका थिए। 68-69 सालको त्यो अवस्था जो उनको अन्तिम अवस्था पनि थियो र दिल्ली मेरो छोरा जो पनि अहिले ऊको अवसान भइसकेको छ, उसले दिदीलाई लिएर दिल्ली जाँदा बस्ने व्यवस्था अन्यत्र गरिएको थियो, तर सरदार प्रितम सिंह जसको पुस्तक विमोचनका सन्दर्भमा यो कुरा आएको छ, उनीसँग हाम्रो एक खालको सम्बन्ध बनेको थियो यही काठमाडौँमै, र त्यो सम्बन्ध बिस्तारै पारिवारिक जस्तो पनि बन्दै गएको थियो। र छोरीको उपचारको क्रममा प्रितम सिंहले नै मेरो आफ्नै घर छ दिल्लीमा, फ्ल्याट छ, छोरीको उपचार त्यहीँ राखेर गरे हुन्छ, अरू स्याहार सुसार पनि गर्न सजिलो हुन्छ भनेपछि प्रकाश दाहालले, मैले पनि होइन फेरि त्यहीँ जानुपर्छ भन्ने मेरो केही थिएन, प्रकाश दाहालको फेरि प्रितम सिंहको आफन्तसँग बडो घनिष्ठ मित्रता भएको थियो, अङ्गद भन्ने, सायद यहाँहरूलाई थाहा पनि होला। त्यो दोस्तीका कारण, त्यो मित्रताको कारणले पनि प्रकाशले त्यही घरमा फ्ल्याटमा लगेको हो। र त्यहाँ लगेको केही समयपछि मैले छोरीको स्वास्थ्य स्थितिको पनि चाहिँ अवलोकन गर्ने, बुझ्ने र डाक्टरहरूसँग कुरा गरेर पनि उसको अन्तिम अन्तिम हुँदै थियो भन्ने त हामीलाई थाहा थियो। त्यही सन्दर्भमा म भेट्न गएको बेलाको कुरा हो यो। यो कुरा न हिजो अस्तिको हो, यो 68-69 सालको कुरा हो। र म गएँ, जाँदा सरदार प्रितम सिंह र उहाँका परिवारका थुप्रै सदस्य पनि त्यही फ्ल्याटमा, त्यही घरमा हुनुहुन्थ्यो। र त्यति बेला किनभने परिस्थिति अलिकति भावनात्मक पनि थियो, अलि सेन्टिमेन्टल, अलि इमोसनल, किनकि छोरीको अन्तिम अन्तिम भएको अवस्था भनेको जो कसैको लागि पनि, र मलाई लाग्छ हामी सबै राजनीतिज्ञहरूको लागि पनि त्यो घटना कति दर्दनाक थियो भन्ने कुरा सबैले महसुस गरेकै कुरा हो। र त्यही क्रममा सरदार प्रितम सिंहले नेपालमा प्रधानमन्त्री त तपाईँ नै हुनुपर्छ भन्ने प्रसङ्ग उठाउनुभयो। त्यति बेला उहाँले भनेर म प्रधानमन्त्री हुनेवाला पनि थिइनँ, मैले उहाँलाई फेरि प्रधानमन्त्री बनाइदियोस् भनेर भन्ने कुरा पनि थिएन, तर उहाँले भावनामा आएर तपाईँ हुनुपर्छ, यो परिवर्तन ल्याउने मुख्य तपाईँ हो, त्यसकारण प्रधानमन्त्री तपाईँ हुँदाखेरि हुन्छ, मैले त यहाँ पनि दिल्लीमा नै कुरा गर्ने गरेको छु, नेपालमा पनि कुरा गर्ने, नेपालमा पनि भन्नुभएको छ उहाँले त्यति बेला, नेपालमा पनि पार्टीहरूसँग पनि कुरा गर्ने गरेको छु, तपाईँलाई प्रधानमन्त्री बनाउन भनेर उहाँले भन्नुभयो। मैले धन्यवाद भने।
त्यहाँभन्दा बढी उहाँलाई तपाईँको यो शुभेच्छाको निम्ति धन्यवाद। तर अहिले त्यो स्थिति छैन, थिएन पनि। त्यसकारण म एउटा कुरा बडो प्रष्ट शब्दमा यो सम्मानित सदन समक्ष के भन्न चाहन्छु भने, यो मेरो कुरा पनि थिएन, मेरो अनुरोध पनि थिएन, आग्रह पनि थिएन। एउटा सेन्टिमेन्टल वातावरणमा, पारिवारिक वातावरणमा अलिकति इमोसनल बनेर प्रितम सिंहले नै उठाएको कुरा, जसप्रति मैले तपाईँको सदाशयताका निम्ति धन्यवाद बाहेक अरू भन्न पनि सक्दैन थिएँ, भन्नुको अर्थ पनि थिएन। अस्ति पुस्तक विमोचन, यो त अब 11 वर्षपछिको कुरा भयो। विमोचनको क्रममा उहाँले यातायात क्षेत्रमा गरेको कुराको सन्दर्भ आयो। NPMS, Nepal public motor service, सबभन्दा पहिला चलेको, संस्थागत रूपले चलेको यातायात संस्था रहेछ त्यो उहाँले चलाएको। मलाई थाहा थिएन, मैले भने त्यो NPMS म पहिलोचोटि जीवनमा चढेको बस हो, NPMS के बस चढेको हो भनेर पनि मैले भने त्यहाँ। र उहाँले गरेको अरू सामाजिक काम आदि कुराहरू आउँदै जाँदा मैले झ्याट्ट त्यही 68-69को छोरी डेथ बेडमा हुँदाखेरिको कुरा सम्झेँ र मैले भने त्यहाँ सरदार प्रितम सिंह खालि सामाजिक सेवा र यातायातमा मात्रै होइन, राजनीतिमा पनि रुचि राख्नुहुन्छ उहाँले। उहाँले एउटा चरणमा मलाई प्रधानमन्त्री बनाउन दिल्लीमा पनि कुरा गरेको कुरा र देशभित्रका राजनीतिक दलसँग कुरा गरेको कुरा उहाँले गर्नुभएको थियो। त्यहाँदेखि उहाँ राजनीतिमा नि रुचि राख्नुहुन्छ उहाँ त भन्ने प्रसङ्गमा मैले त्यो कुरा भने, मैले त्यो सम्झेँ। बोल्दै जाँदा मैले सम्झेको 69-68कै कुरा हो। त्यो बेड पनि सम्झेँ जहाँ छोरी सुतिराखेको थियो, उठ्न सक्दैन थियो। प्रितमले भनेको चाहिँ कुर्सी पनि सम्झेँ। यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै। यही त प्रचण्ड भयो, अब गर्नुहुन्छ के? थोरै भावनामा म आएँ र मैले त्यो कुरा नभने हुन्थ्यो, त्यो भन्नुपर्ने जरुरी त मलाई थिएन त्यो कुरा, तर मैले भने, मनमा आयो भने। के मैले राष्ट्रप्रति नै घात गर्ने कुरा हो त यो? यति सहज र स्वाभाविक कुरा मेरो प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो, तर त्यो दिन मलाई के सम्झना छ भने म प्रधानमन्त्री भएर बोलिनँ, म ज्ञानुको बुवा भएर बोल्न पुगेँ र त्यो सेन्टिमेन्ट सम्झिन पुगेँ मैले। र अनि प्रितम सिंहलाई को सदाशयताको निम्ति धन्यवाद दिन पुगेँ। त्यति त हो कुरा। अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाइँ लडेको वर्षौँसम्म काटियो, सिद्धियो। यतिले नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको सङ्घर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ। मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त। मैले अहिले प्रतिपक्ष दलका कतिपय साथीहरूले, अब यहाँ प्रतिपक्ष पनि हामी एउटै छैनौँ भन्ने कुरा आज औपचारिक अर्थमा यहाँ प्रस्तुत भयो। म धन्यवाद पनि भन्न चाहन्छु मान्य सदस्यहरूलाई त्यसको निम्ति। तर मैले हिजो जे बोलेँ र त्यो विषयमा अदालतसम्म पनि पुगे मेरा बेला बेलाका बोलीहरू, मलाई त्यसको हेक्का त छ, तर हृदय छामेर इमान्दारिता साथ भन्यो भने के प्रचण्डले षड्यन्त्र गरेर भने हो त ती भावहरू, ती शब्दहरू त्यति बेला 3000, 5000, 17,000 कुन प्रसङ्गमा के को निम्ति भन्यो भन्ने कुरालाई हामीले हेक्का राख्नुपर्ने हो कि होइन? यो मेरो प्रश्न मात्रै हो। हामी सबै कुनै न कुनै रूपमा, कुनै न कुनै समय सन्दर्भमा कमी कमजोरीबाट मुक्त त हामी कोही पनि छैनौँ होला। म अहिले तपाईँको यो कमजोरी भन्न त बिल्कुल चाहन्न कसैलाई पनि, किनकि मैले सुरुमै भने कसैलाई दोषारोपण गर्न उभिएकै छैन, म त मेरो स्पष्टीकरण दिन उभिएको छु, के यथार्थ हो भन्ने कुरा राख्न मात्रै उभिएको छु। मैले यही रोस्टमबाट विगतमा धेरै कठिन र जटिल मोडहरूमा यो सम्मानित सदनलाई एकताबद्ध गर्न, सहमति र समझदारीमा ल्याउन म प्रतिपक्षमा हुँदा होस् या सत्ता पक्षमा मैले भूमिका खेलेको छु भन्ने मेरो विश्वास छ। मैले धेरैचोटि भनेको छु, म दोहोऱ्याउन चाहन्न। सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा, गम्भीर राष्ट्रिय मुद्दाहरूमा हमेसा प्रतिनिधि सभा, संसद, संयुक्त संसद एक ठाउँमा उभिनुपर्छ र जनतालाई राहत दिने कुरा होस् या राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरा होस्, हामी एक ठाउँमा उभिनुपर्छ भनेर सबभन्दा अगाडि विषय राख्ने र लड्ने काम मैले गरेको छु। र यो कुरा म फेरि एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु यो सम्मानित सदनमा। हामी सबैलाई, अब फेरि म पुस्तकमै जान्छु, हामी सबैलाई थाहा छ प्रितम सिंह कुनै शक्ति केन्द्र होइन। उनले भनेर कसैलाई प्रधानमन्त्री बन्ने या प्रधानमन्त्री हटाउने सामर्थ्य पनि छैन र त्यस्तो सम्पर्कका व्यक्ति पनि होइनन्। सायद हिजो अस्ति प्रितमले आफैले पनि भनेका छन्, मेरो के हैसियत, मेरो उनसँग कुनै नेता वा प्रधानमन्त्रीको सम्बन्ध पनि छैन।